सुरु गरौँ त बाबु नानी हो, अब सुरु गर्न मिल्यो?
हुन्छ सर। सर, त्यो एनालाइज मात्र भन्यो भने त त्यो बिएमडीहरू बनाउनु पर्दैन नि, होइन सर?
प्रायः जसो एनालाइज गर भन्ने हो नि, बिएमडी एसएफडी सबै बनाउनु पर्छ भन्ने हो, तर क्वेसनको डेप्थ हेर्नु। प्रायः जसो 10 नम्बरभन्दा कम नम्बरको लागि छ भने बिएमडी बनाइराख्नु पर्दैन। यदि 10 नम्बरभन्दा बढी छ भने त्यसको लागि बिएमडी बनाउने कोसिस गर्नु जान्छ। क्वेसनको वेटेजले पनि असर गर्छ। एनालाइजको सिम्पल मिनिङ के हो भने you have to draw AFD, SFD, BMD तिनटै हो। Just calculating the support reaction is not the full analysis. Analysis को मतलब you have to compute the ordinate of shear force and bending moment at every section of the beam or frame. तर क्वेसनको वेटेज हेरेर मात्र गर्ने है त।
हुन्छ सर।
कहाँ पुगेका छौँ? लास्ट क्लास हामीले मोमेन्ट डिस्ट्रिब्युसन मेथड सकेको छौँ तिमीहरूकोमा कि छैन? के कुरा गरेका थियौँ लास्टमा हेर त, क्लासमा के भएको थियो?
सर, लास्ट क्लासमा हामीले एउटा बिमको प्रब्लम गरेका थियौँ, त्यसमा सपोर्ट सेटलमेन्टहरूको पनि कुरा गरेका थियौँ, अनि एउटा फ्रेम थियो जसमा चाहिँ त्यो पोइन्ट मोमेन्ट लाग्छ नि जोइन्टमा, त्यो गरेका थियौँ।
ए, तिमीहरूलाई मैले कुनै एउटा बिम भेरियस मेथडबाट क्यालकुलेट गरेर आऊ, म मोमेन्ट डिस्ट्रिब्युसनबाट गर्छु भनेको थिएँ।
हजुर हो, त्यही गरेका थियौँ।
ए, आज त्यसको स्टिफनेस मेट्रिक्सबाट सल्भ गर्ने कोसिस गरौँला है त। त्यसो भए आज हामी स्टिफनेस मेट्रिक्स सुरुवात गर्नेमा रहेछौँ। बल्ल सुरु भएको छैन नि, होइन?
छैन सर।
स्टिफनेस मेट्रिक्स मैले च्याप्टर 1 मा पढाएको कुराहरू कतिको याद छ तिमीहरूलाई? मैले फ्लेक्सिबिलिटी मेट्रिक्स र स्टिफनेस मेट्रिक्सको दुईटाको एउटा केही रिलेसनसिप इस्टाब्लिस गरेको थिएँ। इन्भर्स रिलेसन हुन्छ है फ्लेक्सिबिलिटी र स्टिफनेसमा भन्ने कुरा गरेको थिएँ। त्यो कुरालाई एकदम सर्टमा हेरौँ त। जब हामी फ्लेक्सिबिलिटीको कुरा गर्छौँ, यो कुन मेथड हो?
Force method हो।
Force method. स्टिफनेसको कुरा गऱ्यौँ भने अहिले हामी डिस्प्लेसमेन्ट मेट्रिक्सभित्र छौँ। त्यसो यस्तो बेलामा हामीले बनाएको मेट्रिक्स कतिको याद छ तिमीहरूलाई? X1 x2 unknown निकाल्नको लागि तिमीले पहिला delta 1 1, delta 1 2, delta 1 3, delta 2 1, delta 2 3, delta यहाँ 3 डिग्रीको बनाऊ है सबै, x3, delta 2 2, delta 2 3 र delta 3 1, delta 3 2, delta 3 3, यस्तो गरेर यसमा तिमीहरूले एउटा P1 P2, sorry delta 1 होइन, डेल्टा 1, डेल्टा 2, डेल्टा 3, यो मेट्रिक्समा अर्को एउटा मेट्रिक्स घटाउँथ्यौ तिमीहरूले। यहाँ अलिकति ठुलो बनाउँदा delta 1L, delta 2L, delta 3L, यस्तो इक्वेसन हामीले बनाएका थियौँ, याद छ कि छैन? फ्लेक्सिबिलिटी मेट्रिक्समा याद छ? च्याप्टर 1 को कपी पल्टाएर एकचोटि हेर त, एट the इन्डमा लास्ट लास्ट क्लासमा हामीले कुरा गरेका थियौँ। र स्टिफनेस मेट्रिक्सको हामीले कुरा गरिराख्दाखेरि त्यो बेलामा x1 x2 x3 बराबर k11 k12 k13 k21 k22 k23 k31 k32 k33, यसको इन्भर्स गरेर P1 P2 P3 minus P1L P2L P3L गरेका थियौँ। याद छ तिमीहरूलाई? यो गरेको कपीमा कतै भेट्यौ? सम्झना छ कि छैन?
छ सर।
छ। अब यहाँ मलाई भन त, जब फ्लेक्सिबिलिटी फोर्स मेथडको कुरा गर्दै थियौँ यो मेट्रिक्सले के दिन्थ्यो अरे? x1 x2 भनेको के हो? अननोन फोर्स हो कि डिस्प्लेसमेन्ट हो?
Force.
Force, very good. यो मेट्रिक्सको हामीले कुरा गर्दा फ्लेक्सिबिलिटी मेट्रिक्स भनेर कुरा गरेका छौँ। यो डेल्टा 1 डेल्टा 2 डेल्टा 3 भनेको के हो ल भन?
Net deformation.
Net deformation अथवा गिभन डिफर्मेसन अथवा नेट डिफर्मेसन। यो deformation caused due to what?
ML system.
Caused by given load system. Very good. त्यसो भए यहाँ के हुनु पर्ला त अब स्टिफनेस मेट्रिक्समा? यो पनि हामीले अलिअलि कुरा त गरेका छौँ, तर अब आज बढी डिटेलमा कुरा गर्छौँ। स्टिफनेस मेट्रिक्समा यो भ्यालु के होला? अननोन के हो यो?
Displacement.
So this is unknown displacement. यो के होला? Stiffness matrix. यो मेट्रिक्स चाहिँ के को होला? जस्तो delta 1 delta 2 delta 3 given force, given deformation, net deformation भन्यो भने यो पनि हाम्रो लागि गिभन फोर्सको सिस्टम हुनु पर्यो अथवा नेट फोर्स सिस्टम हुनु पर्यो।
Net force.
र P1L P2L भनेको चाहिँ force caused due to given load. कहिलेकाहीँ हामी यसलाई रिस्ट्रेनिङ फोर्स पनि भन्छौँ। रिस्ट्रेनिङ फोर्स के भनेको होला? यो भनेको हामीले एक्सटर्नल लोड लागेपछि सपोर्टहरूमा फिक्स्ड इन्ड मोमेन्ट निकाल्न जानेछौँ कि छैनौँ? छ नि है। त्यही फिक्स्ड इन्ड मोमेन्टलाई हामीले स्लोप डिफ्लेक्सन मेथड पढ्दा कहीँ कतै रिस्ट्रेनिङ फोर्स हो है भनेका छौँ नि। त्यो रिस्ट्रेनिङ फोर्सलाई हामीले P1L P2L P3L सिस्टमले रिप्रेजेन्ट गर्छ। त्यसो भए यहाँ भएको एउटा अननोन डिस्प्लेसमेन्ट बाहेक यी सबै योभन्दा उतापट्टिका सबै फोर्स हुन्, यी सबै फोर्स हुन्। यहाँ भएको अननोन फोर्स बाहेक योभन्दा उतापट्टि भएका सबै डिस्प्लेसमेन्ट हुन्। त्यसो भए this is amount of force required to have unit rotation अथवा युनिट डिफर्मेसन अथवा युनिट डिस्प्लेसमेन्ट। यहाँ भएको displacement, amount of displacement or deformation or rotation caused by unit force. अब हामीले यसको काम जसरी गरेका थियौँ, फ्लेक्सिबिलिटी मेट्रिक्स मेथड जसरी गरेका थियौँ, आज पनि गर्ने प्रोसेस सबै सेम हो। यहाँनिर पनि फ्लेक्सिबिलिटी मेट्रिक्सको इन्भर्स थियो, यहाँनिर पनि स्टिफनेस मेट्रिक्सको इन्भर्स छ। त्यसो भए यहाँ डेल्टा 1 P1, यहाँ डेल्टा 1 L, यहाँ P1L छ भने अपरेसन सेम हो। फरक के मात्रै रहेछ भने यो मेट्रिक्स कसरी जेनेरेट गर्ने, यो मेट्रिक्स भनेको कसरी बनाउने, यो मेट्रिक्स कसरी बनाउने। यो तीनवटा मेट्रिक्स बनाउन जानियो भने फ्लेक्सिबिलिटी मेट्रिक्समा जसरी एनालाइसिस गरेको त्यसै गरी यहाँ पनि एनालाइज गर्न सकिन्छ। रिकल भयो यो कुरा? यो इक्वेसन सम्झना हुन्छ अब सबैजनालाई? आवाज दियो मलाई के हुँदैन?
हुन्छ सर।
हुन्छ। ल, अस्तिको मलाई पहिला बिमको एउटा म सानो इक्जाम्पल गरौँ, अनि कन्सेप्ट अलि बस्छ तिमीहरूलाई, अनि बल्ल फ्रेमको पनि हिसाब हेर्छौँ हामीले। अगाडि गरेकै नुमेरिकल हेर्ने हो आज, अर्को दिन मात्रै हामी नयाँ प्रब्लम स्टिफनेसबाट गर्न सक्छौँ। ल, बिम कस्तो थियो अस्तिको? कन्टिन्युस बिम थियो। मलाई आवाज देऊ त।
हजुर हो सर।
सपोर्ट छ कि हिँड्छ कि के छ यहाँ?
लेफ्टमा फिक्स सपोर्ट छ, अनि 2 मिटर पर रोलर सपोर्ट, फेरि 3 मिटर पर रोलर सपोर्ट, अनि कान्टिलिभर छ राइट एन्डमा 2 मिटरको, कान्टिलिभरको एन्डमा 60 किलो न्युटन लोड छ, पोइन्ट लोड।
60 kilo newton. अरू?
अनि त्यो 3 मिटरको बिचको स्पानमा युबिएल छ, लेफ्टमा 0 राइटमा 15 kilo newton per meter.
Okay,
अनि 2 मिटरको स्पानमा 10 kilo newton per meter UDL छ।
युडिएल।
युडिएल हजुर। अनि एबिसिडी लेफ्टबाट राइटतिर।
यो 10 किलो न्युटन पर मिटर भन्यो, युएल को कति छ रे?
15।
15। इआई को भ्यालु के छ?
सेम छ सर सबै।
इआई कन्स्ट्यान्ट। ल, यो हिसाब त हामीले कतिवटा मेथडबाट गरिसक्यौँ, ल भन। तिमीहरूले फोर्स मेथडबाट पनि गर्यौ, थ्री मोमेन्ट्स इक्वेसन पनि लगायो फोर्स मेथडमा, स्लोप डिफ्लेक्सनबाट पनि गर्यौ, मोमेन्ट डिस्ट्रिब्युसनबाट पनि गरिसक्यौँ हामीले, हो कि ल भन त?
हो सर।
अब यहाँ हामीले अहिलेसम्म बुझ्दै आएको कुरा के भने यो सी भन्दा राइटपट्टिको पार्ट पुरै डिटर्मिनेट हो कि होइन ल भन त? यो कुरा त हामीले धेरै पटक गरिसकेका छौँ। डिटर्मिनेट पोर्सन हो कि होइन योभन्दा राइटपट्टिको भन?
हो सर।
अब त्यो राइट पार्टको डिटर्मिनेट हो भने हामीले यसलाई यो स्ट्रक्चरलाई स्टिफनेस मेट्रिक्समा यसरी युडिएल यहाँनिर देखाउने, यसरी युबिएल यहाँनिर देखाउने, र यो जुन मोमेन्ट छ यसको कारणले यहाँ कति मोमेन्ट जहिले पनि हेर मोमेन्ट डिस्ट्रिब्युसन मेथडको तल सबभन्दा एन्डमा 60 दुना 120 किलो न्युटन मिटर आएको होला नि, छैन?
हो सर।
त्यसो भए त्यो 60 किलो न्युटन मिटर भने त त्यो भाँचेर मैले उतापट्टिको बिम फालिदिएँ भने यहाँ मोमेन्ट लाउन मिल्यो कि मिलेन ल भन त? डिटर्मिनेट पोर्सनबाट आएको 60 kilo newton meter fix, sorry 120 यति फिक्स्ड हो कि होइन? त्यसो भए अब बाँकी रहेको युडिएल र युबिएल जस्ताको तस्तै लगाइदियो। माथिको स्ट्रक्चरलाई यस्तो बनाउन पाइन्छ कि पाइँदैन? यसरी आइडियलाइज गर्न पाइयो कि पाइएन? डिटर्मिनेट पोर्सन कहिले पनि हाम्रो न स्लोप डिफ्लेक्सनमा इक्वेसन लाउन मिल्ने थियो, न मोमेन्ट डिस्ट्रिब्युसनमा डिटर्मिनेटले थप मोमेन्ट लिन्थ्यो। त्यसको स्टिफनेस मेट्रिक्समा पनि मलाई के चाहियो भने यहाँ कोअर्डिनेट एसाइन गर्नुपर्छ। कतै यो फ्री इन्ड भएको हुनाले तिमीहरूलाई कन्फ्युजन हुन्छ कि डिटर्मिनेट पोर्सनपट्टिको स्लोप र डिफ्लेक्सन निकाल्नु पर्ने नै छैन। त्यसो भए यो पोइन्टमा हामीले डिस्प्लेसमेन्टको कोअर्डिनेट एसाइन गर्न पाइँदैन। त्यही भएर डिटर्मिनेट पोर्सनलाई मैले भाँचेर यस्तो बनाइदिएँ। अब यो स्ट्रक्चर हेरेर भन त, यो इन्डिटर्मिनेट स्ट्रक्चरमा कति डिग्रीको डिकेआई होला भन? फ्लेक्सिबिलिटी मेट्रिक्सको साइज केले निर्धारण गर्थ्यो? 2 by 2 हो कि 3 by 3 हो कि 1 by 1 हो कि भन्ने कुरा केले निर्धारण गर्थ्यो फ्लेक्सिबिलिटी मेट्रिक्सको साइजलाई?
डिएसआईले सर।
DSI, very good. त्यसमा यहाँ पनि तिमीले स्टिफनेस मेट्रिक्स बनाउँदैछौ भने you have to compute the DKI. अब मलाई भन, यो सपोर्ट दायाँ बायाँ होरिजेन्टली क्लकवाइज एन्टी क्लकवाइज कतै रोटेसन हुने मुभमेन्ट हुने सम्भावना छ?
छैन सर।
बी सपोर्ट रोटेसन हुने सम्भावना छ? छ। फिक्स्ड होइन नि त, हिन्ज हो वा रोलर हो भने रोटेसन सम्भव छ। त्यसो भए यसको डिकेआई मैले निकाल्नु पर्यो भने यहाँनिर 1 डिग्रीको कोअर्डिनेट, एउटा अननोन डिस्प्लेसमेन्ट, यहाँनिरको यहाँ पनि रोटेसन सम्भव छ, दोस्रो कोअर्डिनेट। होरिजेन्टली चाहिँ दायाँ बायाँ रोल गर्छै गर्दैन बी र सी भन?
गर्दैन सर।
यदि एक्सटेन्सिबल भन्दा भए यो मेम्बर तन्केर पनि रोल गर्थ्यो, तर हामीलाई केही नभनेसम्म रिजिड स्ट्रक्चरहरू जहिले पनि के हुन्छ? इनएक्सटेन्सिबल। यो सपोर्टको माध्यमले गर्दा यो बी र सीलाई दायाँ बायाँ यसरी मुभ गर्न दिँदैन, since they are rigidly connected with this joint. यो जोइन्टसँग यो रिजिडली कनेक्ट भएको छ थ्रु this member. त्यसमा यो डिकेआई 2 भनेर अहिले मैले जुन डेजिग्नेट गरेँ नि, हेर त यहाँ 2 डिग्रीको डिकेआई भनेर, यो तिमीहरूले स्लोप डिफ्लेक्सन मेथड पढ्दा मलाई एउटा ठिटा बी थाहा छैन, एउटा ठिटा सी थाहा छैन भने होइन र? अनि तिमीहरूले त्यसैको आधारमा इआई ठिटा बी र इआई ठिटा सी निकाले हो कि होइन पहिला भन त?
हो सर।
हो कि होइन?
हो, यही 2 डिग्री मैले डिकेआईको फर्ममा एक्सप्रेस गर्नु पर्यो। Nothing different than moment distribution and slope deflection method. Stiffness matrix is also the similar to these two methods. पहिलाकै मेथडसँगै जस्तै नै गरेर एनालाइसिस गर्ने हो। त्यसो भए यो डिकेआई पत्ता लाग्यो र मैले 2 डिग्रीको कोअर्डिनेट दिएँ भन्नुको मतलब अब हाम्रो पहिलो दायित्व हुन्छ ठिटा बी कति, ठिटा सी कति। यहाँ पनि त्यही कुरा हो। र मलाई नन के छ, नन भनेको ठिटा ए 0 हुन्छ। त्यसो भए यो दुईटा अननोन निकाल्नको लागि हामीले फर्स्ट स्टेप क्यारी गर्ने भने त जहिले पनि फिक्स्ड इन मोमेन्ट्स नै हो नि। मोमेन्ट डिस्ट्रिब्युसनमा पनि त्यही गऱ्यौँ, अहिले पनि त्यही गर्छौँ र अगाडि पढेको स्लोप डिफ्लेक्सन इक्वेसनमा निकाल्दा पनि तिमीहरूले फिक्स्ड इन मोमेन्ट सबभन्दा पहिला निकालेका छौ। ल मलाई त्यो भ्यालु भनिदियो, फिक्स्ड इन मोमेन्ट एबी कति, बिए कति, ल कति कति आयो, एफएमएबी, एफएमबिए, एफएमबिसी र सिबी को भ्यालु भन त। त्यहाँ निकालिसकेका छौ तिमीहरूले, छैन?
छ सर, AB -3.33।
-3.33, 3.33, -4.5, 6.75।
6.75, यो ठिक छ? 6.75।
हजुर हो सर।
ल अब यता रिकल गरेको कुराहरू मात्र मेट्छु है त मैले। अब कसरी एनालाइसिस गर्ने त? फर्स्ट स्टेप त सबै डिस्प्लेसमेन्ट मेथडका एप्रोचहरूमा सेम भए। अब स्टिफनेस मेट्रिक्स हो भने स्टिफनेस मेट्रिक्स जेनेरेट गर्नु पर्यो, मोमेन्ट डिस्ट्रिब्युसन मेथड हो भने मोमेन्ट डिस्ट्रिब्युसन टेबल बनाउनु पर्यो, स्लोप डिफ्लेक्सन मेथड हो भने स्लोप डिफ्लेक्सन इक्वेसन अप्लाई गर्नु पर्यो। र अब हाम्रो काम स्टिफनेस मेट्रिक्स जेनेरेसन गर्ने भयो। स्टिफनेस मेट्रिक्स जेनेरेसन, अलिकति फ्लेक्सिबिलिटी मेट्रिक्स जेनेरेट गरेको कुरालाई रिकल गर त। 1 युनिटको फोर्स 1 कोअर्डिनेटमा लगाउँदाखेरि अरू कोअर्डिनेटहरूमा फोर्स नलगाई छोड्नु पर्थ्यो। 1 बाई 1 युनिट फोर्स लगाउँथ्यौँ हामीले र M1 system M2 system भन्थ्यौँ। त्यस्तै यहाँनिर पनि के गर्नुपर्छ भने unit force, sorry, unit rotation along coordinate direction 1। हिजो हामीले unit force along coordinate direction 1 गरेका थियौँ कि थिएनौँ ल भन त? M1 system बनाउनलाई 1 किलो न्युटनको फोर्स 1 कोअर्डिनेटमा लागेपछि M1 system बनेको जस्तै 1 कोअर्डिनेटमा 1 युनिटको रोटेसन गरेर हामीले यहाँनिर एउटा सिस्टम जेनेरेट गर्छौँ। त्यसो भए यो फिगरलाई बनाऊ त जस्ताको तस्तै। यहाँनिर हेर, यो फिक्स्ड दिएकै छ, हाम्रो बी भन्ने ठाउँमा 1 कोअर्डिनेट छ, यहाँनिर 1 कोअर्डिनेट यसरी दिएको छ, यहाँनिर पनि रोलर छ र यहाँ 2 कोअर्डिनेट मानेका छौँ। अब मलाई भन, तिमीले 1 कोअर्डिनेटमा रोटेसन गरिराख्दा बाँकी सपोर्टहरू के गर्नुपर्छ? फिक्सिसिटी मेन्टेन गर्नुपर्छ कि फिक्सिसिटी रिलिज गर्नुपर्छ होला? स्लोप डिफ्लेक्सन मेथडलाई सम्झ त। एक पटकमा एक ठाउँमा मात्र रोटेसन हुन दिने भनेर फर्मुला डिराइभ गरेको याद छ? सम्झना छ? स्लोप डिफ्लेक्सन इक्वेसन जेनेरेट गरेको सम्झना?
हजुर सर हो।
युनिट रोटेसन हामी अहिले जहाँ गर्दैछौँ त्यहाँ ठिटा बीले रोटेसन गर्दा ए सपोर्टलाई फिक्स्ड बनाएको थियो, ठिटा एले रोटेसन गर्दा बी सपोर्टलाई फिक्स्ड बनाएका थियौँ। वा फ्लेक्सिबिलिटी मेट्रिक्स बनाउँदाको कुरा सम्झ, 1 कोअर्डिनेटमा 1 किलोन्युटन फोर्स लाउँदा 2 कोअर्डिनेटमा फोर्स थियो कि थिएन? फोर्स लाउनु मिल्थ्यो 2 कोअर्डिनेटमा?
एकैचोटि लाउन मिल्दैन।
मिल्दैन थियो सर।
1 कोअर्डिनेट 2 कोअर्डिनेटको दुईटैको एकैचोटि 1 1 किलोन्युटन देखाउन मिल्दैन थियो, 1 बाई 1। त्यसपछि जब यहाँ रोटेसन गर्छु मैले बाँकी आफूले जानेर अन्त रोटेसन हुनबाट रोक्नुपर्छ, अन्त मैले रोटेसन हुनबाट रोक्नुपर्छ, फिक्सिसिटी मेन्टेन गर्नुपर्छ। त्यसो भए यहाँ रोटेसन गर्ने हो भने यो जोइन्टमा कतिवटा मेम्बर मिट भएको छ हेर त,
दुईवटा।
दुईटा सर।
त्यसो भए मैले यसलाई क्लकवाइजमा रोटेसन गर्न चाहने हो भने यतापट्टि नि मैले फिक्स बनाउनु पर्यो, यतापट्टि पनि फिक्स बनाउनु पर्यो, यहीँ मात्र रोटेसन गर्नु पर्यो, यो र यो मेम्बर सेम। यसलाई यसरी क्लकवाइज घुमाउँछु भने यसको इलास्टिक कर्भ यस्तो बन्छ, यसलाई मैले यसरी क्लकवाइज घुमाउँछु भन्ने हो भने त्यो बेलामा यसको इलास्टिक कर्भ यस्तो बन्छ, यहाँ टेन्जेन्ट खिच्छ क्लकवाइज। त्यसो भए यो मेम्बरलाई मात्र घुमाउन कति लाउनु पर्छ, यहाँ फोर्स कति लाउनु पर्छ, 4EI theta by L. Theta कतिले रोटेट गर्न खोजेको भन,
1 sir.
1। 4EI theta 1 divided by यसको एल कति छ हेर, 2 मिटर। अब यतापट्टि कति फोर्स चाहिन्छ त, 4, यसकै आफ्नो EI, अहिले EI constant छ, डिभाइडेड बाई एल, यहाँनिरको लेन्थ कति छ हेर त,
3 sir.
त्यसो भए मैले यो जोइन्टमा गएर घुमाउनलाई कति फोर्स चाहियो भन्नेलाई मैले के भन्नु पर्यो, amount of force is K। यहाँ फोर्स लगाएको कारणले गर्दा यो 4EI by L जुन छ त्यसको इफेक्ट यहाँ आउँछ कि आउँदैन, कति आउँछ, 2EI divided by L पढ्यो हो कि होइन, मोमेन्ट डिस्ट्रिब्युसनमा हाफ क्यारी ओभर, स्लोप डिफ्लेक्सनमा 4EI र 2EI को कुरा, यहाँ पनि त्यही कुरा हो कि होइन? आवाज यहाँनिर 4EI लागिराख्यो भने यहाँ कति लाग्छ, 2EI divided by L.
हो सर।
तर यो ठाउँमा कोअर्डिनेट छ कि छैन हेर त, कोअर्डिनेट मानेछौ त्यो ठाउँमा,
छ सर।
यो ठाउँमा कोअर्डिनेट छ
छैन सर।
छैन, त्यसो भए यसको कुनै फिजिकल मिनिङ छैन, नो सिग्निफिकेन्स। त्यसो भए यसको मिनिङ छ, यो कोअर्डिनेट 2 हो, यहाँनिर राखिएको कोअर्डिनेट, यो कोअर्डिनेट 1 हो, यो पनि कोअर्डिनेट 1 हो। त्यसो भए 1 कोअर्डिनेटमा कति फोर्स यहाँनिर रोटेसन गर्दा यहाँनिर कति फोर्स इन्ड्युस्ड हुन्छ, K2। कहाँ रोटेसन गरेको हेर त, कोअर्डिनेट 1मा, दुईटैको पछाडि पछाडि 1 1 जुन्याउ, K11 K21। अब फिगर हेरेर मलाई भन, यो दुईटा फोर्स जोड्यो भने के दिन्छ, K11 दिन्छ कि K21 दिन्छ, ल भन।
K11 दिन्छ।
Very good. Therefore K11 is 4EI divided by 2 plus 4EI divided by 3. अब K21 कति भयो त, फिगर हेर, यसको मतलब भएन, यहाँको कोअर्डिनेटको सिधा तल यहाँ जानु पर्यो 2EI by 5। बुझ्छौ यति कुरा? आवाज देऊ मलाई, बुझिन्छ? यहाँसम्म क्लियर छ मैले के गर्न खोजेको हो? यदि यहाँ बुझिएको छैन भने दोस्रो सिस्टम हेर त, 1 बाई 1 एउटा कोअर्डिनेटमा सक्यो, अब कुन कोअर्डिनेटमा लानु पर्यो युनिट रोटेसन? ल भन, युनिट रोटेसन एलोङ कहाँ, कोअर्डिनेट डिरेक्सन कुनमा,
टूमा।
कोअर्डिनेट 2 मा। Very good. त्यसो भए 2 कोअर्डिनेट भएको ठाउँमा हेर त, यहाँनिर फिक्स सपोर्ट छ, यहाँ रोलर सपोर्ट छ, यहाँनिर छ, यो 2 कोअर्डिनेट हो, यो 2 लेखौँ, यहाँनिर 1 कोअर्डिनेट छ, 1 लेखौँ। यहाँ रोटेसन गर्ने हो भने बाँकी अरू जोइन्ट आफैले बुझेर के गर्नुपर्छ, रिस्ट्रेन गर्नुपर्छ, लक गर्नुपर्छ। त्यसो भए मैले यहाँ कति फोर्स लाएँ भने यो 1 युनिटले रोटेसन हुन्छ, यहाँ कति फोर्स इन्ड्युस्ड हुन्छ होला यहाँ रोटेसन गर्दा। त्यसो भए यो सबै कहाँनिर रोटेसन गरेको अहिले कोअर्डिनेट 2, पछाडि पछाडि 2 2 झुन्ड्याइदियो, K12 K22। Amount of force along coordinate direction 1 when coordinate 2 is rotated by 1 unit.
Amount of force along coordinate direction 2 when coordinate 2 is rotated through 1 radian. अब मलाई यो फिगर हेरेर भन त, यो जोइन्टमा कतिवटा मेम्बर छ? अघि जहाँ रोटेसन गरेको थियौँ त्यहाँ कतिवटा मेम्बर थियो हेर, अहिले जहाँ रोटेसन गर्दैछौँ त्यहाँ कतिवटा मेम्बर छ हेर त।
सर त्यो 2EI/5 भन्दैन नि एकछिन।
यहाँ यसको ए 2EI by 3 हो नि, सरी है मैले मिस्टेक लेखेर छु नि, 2EI by 3, यो 3 हो नि, यसको जति लेन्थ हो त्यही त हो नि होइन, 5 लेखा भएर झुकेको हो भयो, यसको हाफ जाने त हो नि होइन र?
हो सर। सर भयो।
आवाज दियो
हो सर।
यहाँ हेर, यहाँ अब कतिवटा मेम्बर मिट भएको छ अरे यहाँ जहाँ रोटेसन गर्दैछौँ त्यो कोअर्डिनेटमा कतिवटा मेम्बर छ?
एउटा मात्र होला सर।
त्यसो भए त मैले यहाँनिर भएकोलाई रोटेसन गर्नलाई यहाँनिर पनि फिक्स बनाएँ, यहाँ पनि फिक्स बनाएँ भने यो मेम्बर योभन्दा यतापट्टि डिस्कन्टिन्यू भयो यो फिक्सिसिटीको कारणले। त्यसो भए यसलाई यसरी रोटेसन गर्दा मैले कति फोर्स लाउनु पर्छ होला? 4EI theta divided by L। यो मेम्बरको लेन्थ भनेको 3, त्यसो भए 4EI by L। अब यहाँ फर्चुनेटली कति आउँछ यसको? हाफ आउनु पर्यो होइन? योभन्दा यतापट्टि किन नलेखेको? दुईटा फिक्सिसिटी गरिसके पछाडि योभन्दा यतापट्टि त्यसको असर देखिन्न, यहाँसम्म मात्रै असर भयो, यतापट्टिको बिमको पार्टमा देखिन्न। यहाँ देखिए पनि हाम्रो लागि यहाँ कोअर्डिनेट मानेको छौँ त, फिक्स्ड भएको ठाउँमा कोअर्डिनेट छ हेर त, छैन नि। कोअर्डिनेट त यहाँ र यहाँ मात्रै छ। यहाँ रोटेसन गर्यो यहाँ असर देखियो, यहाँ रोटेसन गर्यो यहाँ असर देखियो, यहाँ रोटेसन गर्दा यहाँ पनि असर देखिन्छ, तर यो असरको कुनै अर्थ छैन, यहाँ कोअर्डिनेट छैन। त्यसो अब फिगर हेरेर भनिदियो मलाई K22 को भ्यालु जम्मा कति हुने भयो त? मैले लेखेको भ्यालुलाई कपी गर्नु पर्यो। ल भन कति हो K22 को value?
4EI by 3।
4EI by 3। Very good. अब K12 को भ्यालु चाहिँ कति त? फिगर हेरेर भन, यो पोइन्ट भनेको यो पोइन्ट होइन, कति रहेछ?
2EI by 3।
त्यसो भए K12 को भ्यालु र K21 को भ्यालु मिल्नुपर्छ कि पर्दैन? डेल्टा 21 र डेल्टा 21 जस्तै गरी डेल्टा 12 निकाल्यो भने बराबर थियो कि थिएन म्याक्सवेल रेसिप्रोकल थ्योरमबाट?
थियो सर।
यहाँ पनि त सेम हुनु पर्यो। त्यसो भए अब तिमीले यो मेट्रिक्स जेनेरेट गर्यौ, के मेट्रिक्स भनेको 2 बाई 2 को जुन मेट्रिक्स छ त्यो मेट्रिक्स जेनेरेट गरेर एलिमेन्ट राख्यो, सबैको EI common लियो, K11 र K12 को भ्यालुहरू यहाँनिर निकालेका छौँ। 10 by 3, 2 by 3 र K22 4 by 3 र यो 2 by 3। यतिसम्म निकालेकोमा केही कन्फ्युजन छ अहिले गरेको कामबाट? छ? यो स्टिफनेस मेट्रिक्स
सर त्यो त्यही फिगरलाई त्यो छ नि यो unit rotation along coordinate 2 हो, यही यो फिगरलाई नै फर्स्टको फिगरलाई सेकेन्डमा उयो गर्नुभएको, कन्भर्ट गर्नुभएको।
कन्भर्ट नभन न, यहाँको जस्तै गरी मैले फ्री बडी डायग्राम बनाएको जस्तै बनाएको, एउटा पार्ट यता छ एउटा पार्ट यता छ भनेर यसलाई पनि रोटेसन गर्नु पर्यो, यसलाई पनि रोटेसन गर्नु पर्यो, यो भनेर यस्तो बनाएको, त्यही भएर यो र यो जोडेको हामीले। तर यहाँनिर त एउटा मात्रै मेम्बर छ, यही फिगर त हो नि, यहाँ त मैले फरक कुरो त केही गरेको छैन, यो बनाइराख्नु परेन तिमीहरूलाई बुझ्नको लागि। यहाँ रोटेसन गर्ने भने कति फोर्स चाहियो भन्दा 4EI theta by L. त्यसो भए यहाँ 4EI लगाएपछि त्यसको फार्दर एन्डमा हाफ आउँछ 2EI by L. त्योभन्दा फर्दर उता जाँदैन किनभने यहाँ फिक्सिसिटी मेन्टेन गरिसकेका छौँ, फिक्स सपोर्टले रोक्छ। त्यसो भए यतापट्टिको बनाइराख्नु परेन। अब मलाई भन त यहाँ कोअर्डिनेट कति मानेको 2, यहाँ कोअर्डिनेट कति मानेको 1।
त्यसको K12 भनेको यो भ्यालु, K22 भनेको यो भ्यालु भनेको।
भयो
यता स्टिफनेस मेट्रिक्सको कोएफिसिएन्टको फर्ममा लेखेँ। इन्ड्युस्ड भएको अमाउन्ट चाहिँ कति हो त, यो भ्यालु कति हो त भन्दा this value is equal to this, this value is equals to this. बुझाउनलाई मात्रै। अब तिमीहरूले यतिकै भिजुअलाइज गरेर लेख्न सक्छौ, यस्तो फिगर बनाइराख्नु पर्दैन, यो बनाइराख्नु पर्दैन जाँचमा, बुझ्छौ? यदि इलास्टिक कर्भ पनि देखाऊ भनेछ भने चाहिँ यस्तो बनाउनु जरुरी छ। इलास्टिक कर्भ बनाउनु भनेको छैन भने बनाइराख्नु पर्दैन। यसको लागि बनाऊ भन्यो भने यसरी इलास्टिक कर्भ बनाउन सक्नु पर्यो। ठिक छ, यहाँसम्म आवाज देऊ मलाई।
छ सर।
अब हाम्रो मेन काम सकियो। अब बाँकी रह्यो अघि नै इक्वेसनमा सम्झ त x1 र x2 को भ्यालु निकाल्न अरू कुन कुन मेट्रिक्सको डाटा थाहा हुनुपर्छ रे, हेरेर भन त्यहाँ अघि लेखेको x1 र x2 unknown निकाल्नलाई मेट्रिक्स फर्ममा अर्को के के चाहिन्छ? एउटा के matrix भयो,
P1, P2,
P2।
P1 matrix, P1 र P2 matrix थाहा हुनु पर्यो।
P1L, P2L।
P1 र P2 भनेको के हो रे? बाई डेफिनेसन यो मेट्रिक्स भन्नाले गिभन फोर्स सिस्टम हो कि induced force system?
Given force system छ।
One कोअर्डिनेटमा यो पोइन्टमा ठ्याक्कै वान कोअर्डिनेटसँग म्याच हुने गरी कुनै पोइन्ट मोमेन्ट छ, बी पोइन्टमा छ?
छैन सर।
छैन भने कति हुनु पर्ला त त्यो? जिरो।
जेरो।
यहाँ कपल लगाएको छैन, मोमेन्ट दिएको छैन भने जिरो। अब मैले यहाँबाट यहाँ भाँचेर लिएर आउनुको मिनिङ त बुझ्यो होला नि। यसलाई
त्यो P2 120 हुन्छ सर।
यहाँनिर लिएर आउँदाखेरि P2 सिस्टममा कति राख्नु पर्यो?
120।
120। So plus 120। यो चेन्ज हुनेवाला छैन, यो नेट फोर्स यति देखिनुपर्छ। मोमेन्ट डिस्ट्रिब्युसनमा पनि अन्तिममा 120 देखिएको थियो, यहाँ पनि त्यसैको लागि भाँचिएको हो। यो डिटर्मिनेट पोर्सन भाँचेर इन्डिटर्मिनेट पोर्सन मात्र राख्दाखेरि डिटर्मिनेट पोर्सनबाट आएको मोमेन्टलाई यहाँनिर मैले देखाएँ। अब त्यसै गरी P1L र P2L matrix कति हुन्छ भनेर हेर त। यो त इन्ड्युस्ड फोर्स सिस्टम हो। इन्ड्युस्ड फोर्स सिस्टम हो भने एकैछिन, हेलो, ए अङ्कल घरमै छु म त। हजुर, ए छैन अङ्कल, मसँग प्रिन्टर होइन। हजुर छैन अङ्कल। यो रविको पसल छ नि मेडिकलवाला, यसको ठिक्क अपोजिटपट्टि छ। म नम्बर हजुरलाई पठाइदिन्छु ल, खुल्लै हुन्छ अङ्कल यो।
गणेश तेरोमा मात्र जस्तो यार ब्लर।
हस्।
मेरोमा पनि छ।
सरी है। ल P1L हेर त, यो इन्ड्युस्ड फोर्स सिस्टम हो कि गिभन फोर्स सिस्टम हो? P1L र P2L आवाज दियो मलाई।
इन्ड्युस्ड हो सर।
इन्ड्युस्ड। यो भनेको रिस्ट्रेनिङ फोर्स सिस्टम हो पनि भनेको छु नि मैले। रिस्ट्रेनिङ भने त फाइनल इन मोमेन्टसँग जोडिने कुरा हो कि फिक्स्ड इन मोमेन्टसँग जोडिने कुरा हो भन त?
फिक्स्ड एन्डसित सर।
फिक्स्ड इन वान भन्ने कोअर्डिनेटमा जाँदाखेरि त तिमीले फिक्स्ड इन मोमेन्ट कतिवटा लेखेको छौ? एउटा बिए एउटा बिसी छ कि छैन? वान कोअर्डिनेटमा जाँदा एफइएमबिए एफइएमबिसी निकालेको छ कि छैन?
छ सर।
त्यही भ्यालु त हो नि। P1L भने एफइएमबिए एफइएमबिसी। त्यसो मैले यहाँ कति लेख्नुपर्ने रहेछ? 3.33 माइनस 4.5। अब यो जोइन्टमा जाँदाखेरि एफइएमसिबी मात्रै लेख्नु पर्यो। मैले यहाँ एफइएमसिडी किन नलेखेको होला थाहा छ? तिमीहरू फेरि झुक्किन्छौ कि भनेर। एफइएमसिडीमा तिमीहरूले 120 किलोन्युटन मिटर लेखिरहेछौ नि, त्यहाँ छैन र?
आवाज देऊ त मलाई, कपीमा छ नि, लेखेको छौ नि?
छ सर।
तर तिमीहरूले फेरि यहाँ सीमा जाँदाखेरि फिक्स्ड इन्ड मोमेन्ट लेख्दा यो सिबी र सिडी दुइटै जोड्छौ कि भन्ने डर भयो। त्यो जोड्ने भए त यो 120 को इफेक्ट अघि यहाँ पनि आइसक्यो, फेरि अहिले यहाँ पनि जोडिदियो भने त फेरि त्यो 120 देखिँदैन नि, होइन र? एक्सटर्नली इम्पोज भएको लोड त भ्यानिस भएर गयो नि। त्यो भएर मैले के गर्नु पर्यो त भन्दा त्यो -120लाई यहाँ राख्न मिल्दैन, दुईचोटि काउन्ट गर्न मिल्दैन। त्यसो भएर यो डिटर्मिनेट पोर्सन हो। हिजो मोमेन्ट डिस्ट्रिब्युसनमा बुझ्नको लागि मैले एफइएमसिडी त्यति नै हो, स्लोप डिफ्लेक्सनमा एफइएमसिडी त्यति नै हो, एफइएमसिडी मात्र नभइकन फाइनल इन्ड मोमेन्ट सिडी पनि त्यति नै हो भने हो नि, हो कि होइन? फिक्स्ड इन्ड मात्र होइन, फाइनल इन्ड मोमेन्ट पनि त्यही हो भनेको हो कि होइन?
हो सर।
त्यसो भए आज एफइएमसिबी मात्रै तिमीले यहाँनिर के गर्नु पर्यो, योभन्दा उतापट्टि इन्डिटर्मिनेट भएको भए त जोड्नु पर्थ्यो, योभन्दा उतापट्टि डिटर्मिनेट पार्टलाई काटेर यहाँ ल्याइसकेका छौ भने यसको फिक्स्ड इन्ड मोमेन्ट मात्र राख्न पाइयो। त्यसो भए एफइएमसिबी कति छ हेर त, प्लस 6.75। यहाँसम्म क्लियर छ भने हामीले हिसाब सक्यौँ, खासै गाह्रो हुँदैन। स्टिफनेस मेट्रिक्स अगाडिका मेथडहरूभन्दा झन् सजिलो हुन्छ। क्लियर छ यहाँसम्म लेखेको कुरा?
सर, त्यो P1 र P2 भनिदिनु न एकचोटि।
P1 र P2 भनेको दिएको फिगरमा यहाँ 1 कोअर्डिनेट मानेको छौ, यहाँ 2 कोअर्डिनेट मानेको छौ। 1 कोअर्डिनेटमा कुनै फोर्स लागेको छ यो डिरेक्सनमा, रोटेसनल मोमेन्ट लागेको छ यहाँ बी कोअर्डिनेटमै नोडमा?
छैन।
गिभन छैन। सीमा कुनै गिभन फोर्स छ नोडमा? छ?
यो 120।
छ। के कारणले छ त भन्दा मैले डिटर्मिनेट पोर्सन स्टिफनेस मेट्रिक्समा इन्क्लुड गर्न पाउँदिनँ। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा मैले बारम्बार भनेको छु डिटर्मिनेट पोर्सनलाई इन्क्लुड गर्न पाइँदैन। स्लोप डिफ्लेक्सन मेथडमा भनेको छु मैले डिटर्मिनेट पोर्सनले स्लोप डिफ्लेक्सन इक्वेसनलाई अप्लाई गर्न मिल्ने अवस्था दिँदैन। त्यसो भए त यो डिटर्मिनेट पार्टलाई छोडेर हामीले यसको इफेक्टलाई यहाँनिर ल्याएर राख्यौँ भने त यसले जति मोमेन्ट दिएको त्यही मोमेन्ट यहाँनिर आउनु पर्यो, भनेपछि यो त गिभन हो नि त। डिटर्मिनेट पोर्सनको moment is given moment for a indeterminate portion. त्यसो भए यो कोअर्डिनेटमा जति मोमेन्ट थियो 120 किलोन्युटन मिटर, यो क्लकवाइज भएर मैले प्लस मान्नु पर्यो यहाँनिरको 120। नदिएको ठाउँ छ भने जिरो हुन्छ, बुझिन्छ?
भयो सर, बुझ्यो।
अब अहिलेसम्म निकालेको ठाउँसम्मको कामहरू गरिराख्दा तिमीले यो कोअर्डिनेट झुक्किएर कतै एन्टी क्लकवाइज मानेका रहेछौ भने अहिलेसम्मको काममा केही बिग्रिँदैन, स्टिफनेस मेट्रिक्स बनाएकोमा केही बिग्रिँदैन। तर अब स्टिफनेस मेट्रिक्स सल्भ गर्दा के निक्लिन्छ, के को भ्यालु आउँछ ल भन? EI theta B, EI theta C. त्यो भ्यालुलाई तिमीले स्लोप डिफ्लेक्सन मेथडमा EI theta B र EI theta C निकालेपछि के गरेका थियौ? फाइनल इन्ड मोमेन्ट निकाल्नलाई प्रयोग गरे हो कि होइन? EI theta B र EI theta C सम्झना गर।
हो सर।
त्यहाँनिर लगेर अप्लाई गर्नु छ भने त स्लोप डिफ्लेक्सन इक्वेसन सबै एजुम्सन के गरिरहेछ क्लकवाइज भनेर त्यो स्ट्यान्डर्ड इक्वेसन डिराइभ गरे हो कि मैले?
हो सर।
त्यसो भए तिमीले कुनै पनि हालतमा स्लोप डिफ्लेक्सन इक्वेसन अप्लाई गरेर यो अब बाँकी रहेको प्रब्लम सल्भ गर्दैछौ भने यो कोअर्डिनेट एन्टी क्लकवाइज मान्न पाइँदैन। एन्टी क्लकवाइज मान्छौ भने स्लोप डिफ्लेक्सन इक्वेसन पनि डिराइभ गरेर आउनुपर्छ। फेरि त्यहाँ एन्टी क्लकवाइजलाई पोजिटिभ मान्दै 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 डिराइभ गर्दै आउनुपर्छ। यहाँनिर पनि एन्टी क्लकवाइजलाई कोअर्डिनेट मान्छौ भने यो इक्वेसन अप्लाई गर्ने भने त्यहाँ एन्टी क्लकवाइजको लागि के हुन्छ त्यसको इक्वेसन डिराइभ गरेर आउनुपर्छ। त्यसो सबभन्दा बेस्ट के हुने भयो त जहिले पनि तिमीहरूले स्टिफनेस मेट्रिक्सको कोअर्डिनेट असाइन गर्दा क्लकवाइज हुने गरी पोजिटिभ डिरेक्सन मानेछौ डिस्प्लेसमेन्ट मेथडमा एउटै साइन कन्भेन्सन हुन्छ क्लकवाइज हुँदा। त्यसो पोजिटिभ डिरेक्सन क्लकवाइजमा हुन्छ भने सधैँभरि कोअर्डिनेट क्लकवाइज हुने गरी नै मान्नुपर्छ। यो बेसिक कुरा हो। तर क्वेसनले जानी जानी कोअर्डिनेट एन्टी क्लकवाइज दिएछ भने you have to rethink about it.
त्यसमा हामीले सोच्नुपर्छ, पछि कुरा पनि गर्छौँ हामीले। नत्र भने सधैँभरि के गर्ने रहेछौ तिमीहरूले? क्लकवाइजै मान्ने रहेछौ। ल अब मलाई भन, तिमीसँग तिनटै मेट्रिक्स छ, एउटा स्टिफनेस मेट्रिक्स छ, पी मेट्रिक्स छ, पिएल मेट्रिक्स छ भने x1 x2 x3 को भ्यालु निकाल्न सकिन्छ कि सकिन्न? ल भन त। अहिलेको लागि जम्मा दुईटा छ, x1 र x2। जति डिग्रीको इक्वेसन दिए पनि, जत्रो साइजको मेट्रिक्स भए पनि x1 x2 x3 x4 जस्ता भ्यालुहरू निकाल्न सक्छौँ हामी। देयरफोर अब हाम्रो इक्वेसनमा x1 र x2 को भ्यालु निकाल्नको लागि 1 बाई EI लेख्न मिल्छ। के को इन्भर्स भनेकोमा EI को इन्भर्स 1 बाई EI लेख्न पाइन्छ कि पाइँदैन भन?
पाइन्छ सर।
पाइन्छ है। 2 by 3 2 by 3 4 by 3 यसको इन्भर्स गरेको। अब कुन कुन मेट्रिक्स घटाउनु पर्छ अरे? P1 बाट PL matrix घटाउने। P1 0 minus 0 घटाएर हेर त, 3.33 माइनस 4.5 जुन आउँछ त्यो 0 माइनस त्यति गर्नु पर्यो, प्लस 1.17 आयो सबैको। आवाज देऊ मलाई। नेक्स्टमा हेर, 120 माइनस 6.75 त्यो पनि घटाएर राखिदेऊ, प्लस 113.25। Therefore x1 भन्ने वास्तवमा के हो? What is the meaning of x1? X1 is theta b. What is the meaning of x2? Two coordinate को x unknown भनेको के हो?
Theta c.
त्यसो भए EI x1 भनेको EI theta b भन्न पाउँछु त? EI x2 भनेको के हुन्छ? EI theta c लेख्न पाइन्छ त? अब माथिको इक्वेसन पहिला हामीले फ्लेक्सिबिलिटी पढ्दा यसलाई ए मेट्रिक्सको इन्भर्स बी मेट्रिक्स गरेको छौँ कि छैनौँ पहिला? ल भन त, गर्न पाइन्छ?
पाइन्छ सर।
ल मेट्रिक्समा राख सबैले, 2 बाई 2 को छ, 5मा छ यहाँ मेट्रिक्स मेरो 10 by 3 2 by 3 2 by 3 4 by 3। यो मेट्रिक्स सक्यो। Matrix 1 dimension 2 2 by 1 6 1.17 113.25। यो पनि सक्यो। Matrix A inverse matrix B number 4मा हेर त, मेरोमा भ्यालु आयो 18.485 माइनसमा आयो, अर्को भ्यालु आयो 94.18। यति हो सबैको यही आयो।
Yes sir.
Slope deflection method गरेकोमा गएर हेर त, यही डाटा ठ्याक्कै देख्छौ तिमीहरूले। स्लोप डिफ्लेक्सन मेथड अप्लाई गरेकोमा EI theta be र EI theta C निकालेका छौँ। पल्टाएर हेर त कपी भेट्यो?
हो सर।
थोरै फरक आउला पोइन्ट पछाडि, नत्र भने सेम हुनुपर्छ। सबैको सेम छ त्यहाँसम्म?
छ सर।
ल अब हेर त, now using slope deflection equation, we have final end moments are final end moment MAB बराबर FEMAB plus 2EI divided by L 2 theta A theta A 0 plus theta B minus 3 delta by L is 0. Similarly, MBA बराबर plus 3.33 plus 2EI divided by L 2 theta B plus theta A minus 3 delta by L. MBC कुनै सपोर्ट सेटलमेन्ट छैनन्, त्यही भएर डेल्टाको भ्यालु 0 राखेँ मैले। Minus 4.5 plus 2EI divided by L 2 theta B plus theta C minus 3 delta by L 0. MCB plus 6.75 plus 2EI divided by L 2 theta C plus theta B minus 3 delta by L 0. MCD बराबर कति हुनु पर्यो त? MCD भनेको -120। ल, यो भ्यालुहरू राखिदियो भर्खर निकालेकोमा तिमीहरूले -3.33 प्लस थिटा बी भनेको -18.485। योभन्दा बाँकी पछाडिका स्टेप्स त सबै के हुन्छ? सेम होइन र? स्लोप डिफ्लेक्सन मेथडमा जे छ त्यही नै आउँछ कि होइन? आवाज देऊ मलाई, सेम हो कि होइन? अघिल्लो मेथडकै झैँ
सेम हो सर।
अब स्लोप डिफ्लेक्सन मेथड नभइकन स्टिफनेस मेथड कम्प्लिट हुँदो रहेछ त यो मेथड? यहाँसम्म त स्टिफनेस मेट्रिक्सले काम गर्यो, तर फुल्ली सल्भ गर्न फेरि के युज गरिरहेको छ हेर त, slope deflection equation. So stiffness matrix itself is not a solely of different method to solve the indeterminate structure. आफैमा एउटा फुल्ली मेथड चाहिँ होइन नि यो, but this helps to identify the unknown displacement. Then after finding the displacement, we have to forcefully utilizing the slope deflection equation. अरू विकल्प हुँदैन यसमा। यहाँ EI theta B र EI theta C प्रयोग निकाल्न मात्रै प्रयोग गरिएको हो स्टिफनेस मेट्रिक्स, आफैमा एउटा नयाँ मेथड होइन यो। त्यसै गरी आएर -2 into 18.485 plus 94.18 into 2 by 3 minus 4.5 plus 33.64 2 into 94.18 minus 18.485 into 2 by 3 plus 6.75 plus 120 meter. सकिन्छ। स्टिफनेस मेट्रिक्सको एकदम बेसिक फन्डामेन्टल मात्रै कुरा गरेँ र तिमीहरूमा एउटा भ्रम नरहोस्, स्टिफनेस मेट्रिक्सले फ्रेम मात्रै सल्भ गर्न मिल्छ भन्ने भ्रम नरहोस् भनेर मैले स्टिफनेस मेट्रिक्सबाट बिम पनि एनालाइसिस गरेको। बुकहरूमा नर्मल्ली स्टिफनेस मेट्रिक्सबाट त्यति धेरै बिमको एनालाइसिस गरेको पाउँदैनौँ हामी, तर जाँचमा हामीले एक दुईपटक सोधिसकेका छौँ स्टिफनेस मेट्रिक्सबाट यो बिम एनालाइज गर भनेर। भनेपछि you have to mentally prepare that stiffness matrix is also applicable in case of continuous beam, but we have to aware about the determinate portion. Determinate portion लाई कसरी हामीले एडजस्ट गर्ने छ त्यो चाहिँ अवेर हुनुपर्छ। यो बिममा मात्रै होइन, फ्रेममा पनि यही कुरा लागु हुन्छ। डिटर्मिनेट पोर्सनमा स्टिफनेस मेट्रिक्स लगाउन मिल्दैन, त्यो लगाइयो भने भेग हुन्छ, किनभने यहाँनिर के छ, फ्री इन्ड, यसको डिफ्लेक्सन पनि छ, स्लोप पनि छ। अघिसम्म हामी 2 डिग्री भन्दै थियौँ भने यो समेत कन्सिडर गऱ्यो भने 4 डिग्री हुन्छ। 4 डिग्री बनाएर भेग हिसाब सल्भ गर्नुभन्दा यसलाई भाँचेर यहाँ ल्याइयो भने 2 डिग्रीमा आइपुग्छ। So this is how we can operate the stiffness matrix in case of the beam. अब फ्रेमको कुरा गरौँ। फ्रेम हामीले कुनै एउटा फ्रेम गरेको होला नि मोमेन्ट डिस्ट्रिब्युसनबाट, त्यो फ्रेमको एउटा इक्जाम्पल लिउँ, त्यसैको आधारमा हामीले स्टिफनेस मेट्रिक्स अप्लाई गरौँ। छ त्यस्तो कुनै फ्रेमको इक्जाम्पल हामीले गरेको, पछि स्टिफनेस मेट्रिक्समा नि हेरौँला भनेको छ कुनै? त्यो छैन गरेको त्यहाँ, हेर त कपी।
सर मेरोमा त पुरै ब्लर आइरह।
अरू अरूकोमा
सर
ठिकै छ सर।
मेरोमा ठिक छ सर।
अब एकचोटि फेरि रिजोइन गर ल, जसकोमा ब्लर आएको। इन्टरनेटले अलिक प्रब्लम गर्छ, कहिले मेरोमा ब्लर, मेरोमा प्रब्लम भयो भने तिमीहरूकोमा ब्लर आउँछ, कहिले तिमीहरूको आफ्नैमा इन्टरनल प्रब्लम हुँदाखेरि पनि ब्लर आउँछ। एकचोटि रिजोइन गर न फेरि।
छ कुनै एउटा फ्रेम गर्नलाई हामीले त्यहाँ राखेका छौँ, नभए म अर्कै प्रब्लम बनाउँछु। छ कुनै
छन् त छ सर, हामीले फ्रेम दुई तिनवटा गरेका छौँ के अरे मोमेन्ट डिस्ट्रिब्युसनबाट।
लोडमा मोमेन्ट यो लास्ट कुनै एउटा क्वेसन भन न त, लास्टको फ्रेम कुनै एउटा भन त। लास्टको किन भने भन्दा तिमीहरूलाई सम्झना भइराखोस्, अस्ति के गरेको थियौ भन्ने कुरा त्यसमा स्मरण भइराखोस्। कस्तो छ फ्रेम
त्यो असाइनमेन्टवाला त नगरौँ भने सर, हजुरले क्लासमा गराइदिएको गरौँ न त।
ल भन त।
कस्तो भन्ने यसलाई भन्दाखेरि
पोर्टल छ फ्रेम यस्तो छ,
पोर्टल हजुर, राइटको मेम्बर चाहिँ अलिकति छोटो क्या
छोटो छ, ओके, सिमेट्रिक छैन, पोर्टल चाहिँ हो तर not symmetric.
हजुर, फिक्स सपोर्ट त्यो नि फिक्स्ड।
यो फिक्स हो अनि
अनि राइटमा कान्टिलिभर जस्तो बाहिर निस्केको, तर राइटमा हिन्ज सपोर्ट छ त्यसको एन्डमा।
छ, ओके,
त्यो स्पानमा चाहिँ युडिएल छ 10 किलो न्युटन पर मिटरको।
10 kilonewton per meter, okay. अरू भन,
अनि त्यो लेफ्टको भर्टिकल मेम्बरमा चाहिँ मिड स्पानमा 80 किलो न्युटन लोड छ राइटवर्ड,
80,
33 मिटरको स्पान।
ओके। अरू भन,
अनि त्यही भर्टिकल मेम्बरको इन्डमा 120 किलो न्युटन छ त्यही हजुर हजुर।
यहाँ 120,
अनि त्यो होरिजेन्टल मेम्बरमा चाहिँ 2 मिटर पर 60 किलो न्युटन छ, जम्मा 5 मिटरको
60 किलोन्युटन,
पोइन्ट लोड
2 मिटर पर 3 मिटर यो हो, अनि
हजुर। अनि त्यो राइटको भर्टिकल मेम्बर 3 मिटरको,
3 मिटरको इआईको भ्यालु भन,
इआई चाहिँ लेफ्टको भर्टिकल 4 I,
लेफ्टको भर्टिकल 4i
लेफ्टको 4 I, अनि होरिजेन्टल 3 I माथिको, अनि राइटको त्यो बाहिर निस्केको 2 आई, अनि राइटको भर्टिकल I.
भयो, यति हो।
हजुर
ल, यसमा तिमीहरूले मोमेन्ट डिस्ट्रिब्युसनबाट गरेका होला, त्यहाँ स्वे भएको छ कि छैन भनेर पढाएको थियौ नि, स्वे छ कि छैन हेर, यो स्ट्रक्चर स्वे भएको छ कि छैन?
छैन सर, नन स्वे।
छैन।
छैन सर,
यसको मतलब स्वेको डिरेक्सनमा कोअर्डिनेट असाइन गर्नु परेन होइन त? यसको मिनिङ त्यही हो नि, त्यहाँ स्वे छ कि छैन भनेर पढ्नुको मतलब यहाँ कोअर्डिनेट असाइन गर्नु पर्यो। ल कोअर्डिनेट असाइन गर्दा हेर त, यो 1, यो 2, यो 3 रोटेसन, यो बाहेक अरू केही सम्भव छ यसमा? यो चल्दैन, यो चल्दैन, यो होरिजेन्टली जाने कुरै भएन, यो रोटेसन, यो रोटेसन, यो रोटेसन।
छैन सर।
भनेपछि हाम्रो स्टिफनेस मेट्रिक्स कति बाई कतिको बन्दैछ इमेजिन गर। डिपिआई बराबर 1 2 3। ल सबैको तिमीहरूले फिक्स्ड इन्ड मोमेन्ट पनि निकालिसकेका छौ नि, छैन र? त्यही डाटा हेरेर भनिदेऊ मलाई। फिक्स्ड इन्ड मोमेन्ट यहाँ फेरि क्यालकुलेट गरेर राख्नु पर्दैन। यो ए होला, यो बी होला, यो सी होला, डी कुन छ, यो कि यो?
राइटको सर त्यो
यो ई, यो ई। एफइएम एबी भन कति छ, एफइएम बिए भन कति छ, एबी कति छ?
AB -60,
-60,
BA +60,
BC
BC -43.2,
-43.2,
CB +28.8,
8, FEMCD,
CD -3.33,
FEMC
+3.33,
+3.33,
अनि सिई र इसी चाहिँ 0।
FEMC बराबर FEMEC बराबर 0। ल अब हेर त, यति काम भएपछि यो त स्टिफनेस मेट्रिक्स हो भने हामीले के गर्नुपर्छ, स्टिफनेस मेट्रिक्स जेनेरेसन गर्न लाग्नु पर्यो। त्यसो स्टिफनेस मेट्रिक्स जेनेरेट गर्न के गरिएको अघि हेर, generation of stiffness matrix, stiffness Make fix. सबभन्दा पहिला के गर्ने अरे? युनिट रोटेसन एलोङ कहाँ?
1।
Rotation along coordinate direction 1। त्यसो यो फिगरलाई जस्ताको तस्तै बनाऊ। यहाँ हेर म कसरी बनाउँछु त्यसै गरी बनाउने प्रयास गर। यो फिक्स्ड, यो फिक्स्ड, यो हिन्ज, यहाँ छ 1 कोअर्डिनेट। पहिला यसरी राख्नु यो 1, फेरि यहाँ यसरी राख्नु यो 2, फेरि यहाँ यसरी राख्नु 3। अब भन रोटेसन कहाँ गर्दैछौँ हामी? 1मा। त्यो बाहेक बाँकी सबै जोइन्ट आफूले बुझेर लक गर्ने हो, कुनै पनि जोइन्ट मुभ हुन दिनु भएन, सबै जोइन्ट लक गर्ने, त्यो एउटा मात्र जोइन्ट खोल्नु। अब मलाई भन, यो यसरी मैले क्लकवाइज घुमाइराख्दा यसको इलास्टिक कर्भ यस्तो बन्नु पर्यो, क्लकवाइज यसको इलास्टिक कर्भ यस्तो बन्नु पर्यो। भनेपछि दुईटा इलास्टिक कर्भ बन्न कति थरी फोर्स चाहियो यहाँ? त्यो जोइन्टमा कतिवटा मेम्बर मिट भएर छन्, इलास्टिक कर्भले बतायो नि दुईटा, दुईवटाकै फोर्स जोड्नु पर्यो। त्यसो भए त्यो फोर्स कति हो त? A1। यहाँनिर फोर्स लाउँदाखेरि यहाँनिर फोर्स इन्ड्युस्ड हुन्छ K2, यहाँ फोर्स लाउँदा यहाँ इन्ड्युस्ड हुने फोर्सको नाम K3। तर हामी रोटेसन कहाँ गर्दैछौँ? आवाज देऊ मलाई, 1मा।
वानमा सर।
पछाडि पछाडि 1 जुन्याउ, 1 1 1। अब मलाई भन, तिमीले यसरी रोटेसन गरिराख्दा कतै कन्फ्युजन भयो भने यसरी सजिलो बनाउनु। यहाँ फिक्स छ, यहाँ फिक्स छ, यहाँनिर तिमीले 4EI by L लगायो भने यहाँनिर पनि 4EI by L आफ्नै एल लाउनु पर्यो। यसको यहाँ 2EI आउँछ, यसको यहाँ 2EI आउँछ। तर अनफर्चुनेटली के छ भने यो ठाउँ भने यो यहाँ कोअर्डिनेटै छैन, छ र हामीले कोअर्डिनेट मानेको छौँ र त्यहाँ
छैन।
त्यसो भए यो कोअर्डिनेट र यो कोअर्डिनेट भनेको सेम हो, यो दुइटै कोअर्डिनेट ठ्याक्कै केसँग मिल्छ? K11 छ। त्यसो भए K11 भनेको हेर त 4EI आफ्नो 4 into 4EI divided by L 3 3 6 plus अब होरिजेन्टलपट्टिको जाऊ 4 into 3EI 4 into 3EI divided by L 5। अब मलाई भन यो कोअर्डिनेट कति हो? कोअर्डिनेट माथि फिगर हेरेर भन, 1 1 हो कि 2 1 हो कि 3 1 हो?
2 1।
त्यसो भए K21 भनेको 2 into 3EI divided by 5। अब K31 कति त? ल भन मलाई। यहाँनिर रोटेसन गरेको यसको फार्दर एन्डमा यहाँनिर हाफ क्यारी भयो, योभन्दा थप यता अर्को मेम्बर छ भने यो फिक्सिसिटी मेन्टेन गरे हो कि हामीले भर्खर भन त, फिक्स बना हो कि होइन? यस्तो इलास्टिक कर्भ यतापट्टि बन्न दिन्छ फिक्स सपोर्टहरूले दिन्छ?
दिँदैन सर।
त्यसो भए यहाँनिर लगाएको फोर्स यसको यहाँसम्म क्यारी भयो, त्यहाँ फिक्स सपोर्ट भएपछि सबै यसैले रेसिस्ट गरेर यतापट्टि जाँदै जाँदै। त्यसो भए K31 definitely कति हुनु पर्यो? 0। बुझ्छौ? आवाज देऊ मलाई। यदि बुझ्छौ भने अर्को कोअर्डिनेटको कुरा गर्छु म, unit rotation along coordinate direction 2। यहाँ हेर, माथि नबुझिएकोले पनि हेर, यहाँनिर बुझाउने म प्रयास गर्छु फेरि।
सर एकछिन टाइम दिनु न, यो चाहिँ सकिहालौँ यति चाहिँ। एक मिनट छैन सर।
साह्रै छैन? ए ल, यति साह्रो त यहाँ K11 को भ्यालु राख, फाइनल भ्यालु जोडेर 4 चौको 16 भागा 6 प्लस 4 12 भागा 5 76 बाई 15 EI 3 दुना 6 बाई 5 EI। K310 आएको बुझ्छौ कि बुझ्दैनौ? मलाई आवाज देऊ।
यस बुझिन्छ सर।
सर त फेरि भनिदिनु नि त्यो K31 को।
हामीले यो जोइन्टमा रोटेसन गर्दैछौँ भने यो मेम्बर रोटेट हुन्छ, यो रोटेसन हुँदाखेरि यसको असर यो मेम्बरको यो इन्डसम्म पुग्यो, तर यहाँ फेरि फिक्सिसिटी मेन्टेन गरेका छौँ हामीले भने योभन्दा उतापट्टि यसको असर जान दिएन, नदिएपछि यहाँ फोर्स हुँदैन, नगएपछि यहाँको फोर्स जिरो। यो सपोर्ट राख्न नपाइने भएको भए त यहाँसम्म असर पर्थ्यो नि, बुझ्छौ? तर यहाँ फिक्स सपोर्ट मैले इन्ट्रोड्युस गरिदिएपछि योभन्दा उतापट्टि असर गएन, जिरो। ठिक?
बुझ्यो सर।
यहाँ अब अलि अगाडि बढौँ।
हुन्छ सर।
यहाँ हेर त, त्यहाँ नबुझ्नेहरूले यहाँ हेर फेरि, यो फिक्स सपोर्ट, यो फिक्स सपोर्ट, यसलाई वान कोड हेर मैले कसरी लेख्छु है। यो लेख्न नजानेर पनि तिमीहरूले धेरै ठाउँमा मिस्टेक गरिराखेको हुन्छ। जहाँ जहाँ कोअर्डिनेट मानेको छौ त्यहाँ यसै गरी एकदम क्विकली तिमीले कोअर्डिनेट राख्नु, 1 2 3 कोअर्डिनेट। कोअर्डिनेट सिस्टम देखाउँदा चाहिँ 1 2 3 गोलोभित्र राखेको छु मैले। यहाँ फोर्स देखाउनु पर्ने भएर 1 2 3 लाई गोलो बनाइन। त्यसो भए यहाँ रोटेसन गर्नुपर्छ भने मैले यो रोटेसन गर्ने ठाउँमा त कतिवटा मेम्बर छ ल भन त, 3वटा। जब यो पोइन्टमा रोटेसन गर्ने हो भनेर मैले भने बाँकी जोइन्ट आफूले के गर्नुपर्छ, लक गर्नुपर्छ कि पर्दैन ल भन, रिस्ट्रेन गर्नु पऱ्यो कि परेन बाँकी जोइन्ट सबै?
पर्यो सर।
त्यसो भए अब यसको इलास्टिक कर्भ बनाऊ, यसको पार्टमा कुरा गरौँ। यसको इलास्टिक कर्भ यस्तो क्लकवाइज, यसको इलास्टिक कर्भको कुरा गरौँ यस्तो क्लकवाइज, यसको इलास्टिक कर्भको कुरा गरौँ क्लकवाइज। कतिवटा मेम्बर मिट भएर छ त टु कोअर्डिनेटमा? 3वटा। अघि दुईटा थियो र K11 मा दुईटा जोड्नु पर्यो। अब हामीलाई कति फोर्स चाहिन्छ भनेर K2, त्यसले गर्दा कति इन्ड्युस हुन्छ K3, त्यसले गर्दा कति इन्ड्युस हुन्छ K1। र रोटेसन मैले कहाँ गरेको छु टु कोअर्डिनेटमा, सबैको पछाडि पछाडि 2 2 2 झुन्ड्याइदियो। त्यसो अब मलाई भन K22, पहिला यतापट्टिको होरिजेन्टल मेम्बरको कुरा गर, 4 into 3 EI divided by 5 plus अब उतापट्टिको होरिजेन्टलको कुरा गर। उतापट्टिको होरिजेन्टलको कुरा गर्दाखेरि 4 into 2 EI divided by कति मिटर थियो यो डिस्टेन्स? 2 मिटर हो। सिडीको लेन्थ कति हो भन?
हजुर 2 मिटर हो सर।
2 मिटर। त्यसो भए 2 EI divided by 2 plus अब यो भर्टिकल मेम्बरको कुरा गर, त्यसको 4 EI कति छ हेर भर्टिकल मेम्बरको यहाँनिर I, EI मात्रै, 1 I भने होइन, यसको लागि I मात्रै होइन, 4 EI by L। सबैको 4 4 4 EI by L जोडियो कि जोडिएन? K22 को लागि यो एउटा, यो एउटा, यो एउटा, तिनटाको लागि जोडियो कि जोडिएन ल भन? ठिक। अब मलाई भन K22 त निक्ल्यो, K12 भनेको कसको आदि आउने हो? लेफ्टपट्टि होरिजेन्टलको कि राइटपट्टि होरिजेन्टलको आदि आउने हो K12 पट्टि? K12 force भनेको BC मेम्बरको हो आउने कि CD मेम्बरको आदि आउने हो?
BC को सर।
BC को सर।
यहाँको आदि यहाँ आउनु पर्यो। अब यहाँ हेर त 1 2 होरिजेन्टलको आदि मलाई कति चाहियो त भन्दा 2 into 3 EI divided by 5। अब K32 भनेको कसको आदि जानु पर्यो? यो होरिजेन्टलको आदि, त्यो होरिजेन्टल भने यहाँ छ 2 into 2 EI divided by 2। बुझ्छौ? यो भर्टिकलको आदि चाहिँ कहाँ गयो त? यहाँ जानुपर्ने, तर यहाँ कोअर्डिनेट छैन, छ त? बुझ्छौ?
छैन सर।
ल, देयरफोर K22 को भ्यालु त्यो पनि कपी गर, 12 भागा 5 प्लस 4 दुना 8 भागा 2 प्लस 4 भागा 3, 116 बाई 15 EI, 3 दुना 6 बाई 5 EI, 2 EI। ल, यहाँसम्म क्लियर छ सबैजनालाई?
छ सर।
ल, अब अन्तिमको एउटा लेख्नु पर्यो, कहाँ लेखौँ म? यहाँ म एउटा कपी गर्छु ल पहिला।
के मेट्रिक्स 3 by 3 भनेको EI, म यताबाट कपी गरौँ अनि मेट्छु उताको। K11 76/15, K12 is K21, K31 is 0, K21 6/5, K22 116/15, K23 is 3 2 2, K31 1 3, K32 2 3, K33। यो मेटाउँ, माथिको मेटाउँदा अब ल भन।
सर हामीले त्यो 3 कोअर्डिनेटमा चाहिँ किन नगरेको छ?
गर्न बाँकी छ, यहाँ ठाउँ नपुगेर कि, त्यही भएर यहाँ खाली छोडेको छु नि, लेखेको छैन नि, हेर त त्यो कोअर्डिनेटको काम बाँकी नै राखेको छु नि, नअटेर कि। यहाँनिर लेख्न खोजेको unit rotation along coordinate direction 3, यहाँ भर्नु परेन, K33 चाहिएन, चाहियो, बुझ्छौ? ल थाहा भयो। 3 कोअर्डिनेटमा भर्ने के रहेछ भने यहाँनिर भएको स्ट्रक्चर फेरि तिमीले यहाँनिर रोटेसन गर्ने हो भने बाँकी सबै जोइन्ट के गर्नु पर्यो? ल आवाज देऊ मलाई, लक गर्नु पर्यो, यसलाई मात्र खोल्ने। कतिवटा मेम्बर मिट भयो ल भन त तेस्रो कोअर्डिनेटमा त?
एउटा मात्र।
त्यसो भए यसलाई मैले यसरी रोटेसन गरिदिएँ, यसको नाम भयो। अब यो फोर्स कति हो? हरेक कोअर्डिनेटको नाम दियो 1 2 3, त्यसो भए यहाँ K1, यहाँ K2, यहाँ K3, त्यसो भए 3मै रोटेसन, 3मै रोटेसन, 3मै रोटेसन। त्यसो भए अब K33 को भ्यालु भनिदियो मलाई। यसको आफ्नो 4 into 2EI divided by L, योभन्दा अरू मेम्बर छैन, एउटै मात्र भयो, त्यसो भए 4EI मात्रै। अब K23 यो इन्डबाट यतापट्टि आउँदा आधी आउनु पर्यो यसको, त्यसको आधी भने 2EI हो। अब K13 यहाँनिर रोटेसन गरे, यहाँ फिक्स सपोर्टले यहाँको रोटेसन रोक्छ कि रोक्दैन भन? यहाँ रोटेसन गरेको यो फिक्स सपोर्टले रोक्यो कि रोकेन? यहाँ फोर्स आउन दिन्छ त? यो सपोर्ट
दिँदैन।
दिँदैन सर।
छैन भने K130 0, यो दुईटा अघि नै नन भएर मैले यहाँ लेखिदिइसकेँ कि 0 2 भनेर, बुझ्छौ? अब K33 को भ्यालु कति रहेछ त ल भन त? 4EI। बुझ्छौ यतिसम्म? आवाज देऊ मलाई।
बुझिन्छ सर।
ल अब मेट्रिक्स बन्यो। अब P1L system, P2L, P3L निकाल PL सिस्टमको, अनि P1 system, P2 system जस्तै गरी P1, P2, P3 को भ्यालु निकाल P सिस्टमको। एगेन यो सबै मेट्रिक्स थाहा भयो हामीलाई। अब दुईटा मेट्रिक्स थाहा पाउनु पर्यो। दुईटा मेट्रिक्स भनेको एउटा P1, P2, P3। P1, P2, P3 मेट्रिक्सको value हेर त। 1 कोअर्डिनेटमा रोटेसन छ, रोटेसनल डिरेक्सनमा बी पोइन्टमा फोर्स छ, रोटेसनल फोर्स छ, आवाज देऊ। गिभन फोर्स छ, बी पोइन्टमा मोमेन्ट लागेको छ।
छैन सर।
कोअर्डिनेट चाहिँ क्लकवाइज यसरी मान्ने, रोटेसन मान्ने कोअर्डिनेट। यहाँनिर 120 किलो न्युटन छ नि सर भन्न पाइन्छ? होरिजेन्टल कोअर्डिनेट हो र यो 1?
होइन सर।
होइन नि। त्यसो भए 1मा देखिएन। 2 कोअर्डिनेटमा जाऊ। 2 कोअर्डिनेटमा जाँदा यो सी पोइन्टमा कतै पोइन्ट मोमेन्ट देखा परेको छ त्यो पोइन्टमा त्यस्तै डिरेक्सनमा छैन।
छैन सर। छैन सर।
थ्री सिस्टममा जाऊ, थ्रीमा त हुने कुरै भएन, हिन्ज सपोर्ट छ खाली। अब P1L P2L कति त? P1L P2L P3L निकाल त। 1L 2L 3L को भ्यालु। P1L, 1L भनेको इन्ड्युस्ड, FEMBA FEMBC जोड BA र BC कति हुन्छ हेर त। 60 माइनस 43.2। त्यसै गरी FEM 2मा जाँदा कुन कुन जोड्नु पर्यो ल भन, तिमीहरू भन, म भन्दिनँ। P2L चाहियो भने कुन कुन जोडौँ?
सिबी, सिडी र सिई हो sir.
Very good. CB, CD, CE. ल, सिबी र सिडी 28.8 प्लस 28.8, सिबी सिई 0 छ, 3.33, दुईटा मात्र भयो यो 0 भएर होइन। नेक्स्टमा जाऊ, डीमा जाँदाखेरि कुन कुन जोड्नु पर्यो? एफइएम डिसी, एफइएम डिसी भनेको प्लस 3.33। गुड। यसलाई आओस् यहाँनिर सिम्प्लिफाई गरेर लेखिदियो। 40 माइनस 43.2, 16.8, 28.8 माइनस 3.33, 25.47, 3.33। अब x1 र x2 को डाटा निकाल्न सकिन्न र? आवाज देऊ त मलाई। Therefore x1, x2, x3, 1 by EI लेख्न पाइन्छ है इन्भर्स गर्दाखेरि।
सकिन्छ sir.
यसको EI को इन्भर्स 1 बाई EI इन्भर्समा राख 76 बाई 15, 6 बाई 5, 0, 6 बाई 5, 116 बाई 5, 2, 0, 2, 4। इन्भर्स दुईटाको एकैचोटि जोड घटाउ गरेर राखिदिन्छु म है त। P1 बाट P1L घट्ने, 0 माइनस 16.8 माइनस 16.8, 0 माइनस 25.47 माइनस 25.47, 0 minus 3.33 minus 3.33। Therefore, EI theta B, EI theta C, EI theta D। एउटा भ्यालु निकाल, सल्भ गर त म्याट्रिक्सलाई। Mode 6 1 3 by 3, 76 by 15, 6 by 5, 0, 6 by 5, 116 भागा 5, 2 0 2 4। Shift matrix dimension B matrix 3 by 1, matrix dimension 3 by 1, minus 16.8 minus 25.47 minus 25.47 matrix A inverse matrix B. Minus 3.1015 minus 0.9046 minus 0.38017। यति आयो सबैको? आवाज देऊ मलाई।
सर।
सबैको मिल्यो? यो हिसाब तिमीहरूले कुन मेथडबाट गरेका छौ? स्लोप डिफ्लेक्सन कि मोमेन्ट डिस्ट्रिब्युसनबाट भन्यौ?
Moment distribution sir.
एउटा चिज तिमीहरूले पत्ता लाग्यो कि लागेन? स्लोप डिफ्लेक्सन मेथडमा EI theta B, EI theta C, EI theta D जस्ता अननोन डिस्प्लेसमेन्ट निकाल्छौँ, तर moment distribution method displacement method भइकन पनि डिस्प्लेसमेन्ट दिँदैन। कहीँ कतै EI theta बीको भ्यालु निक्लिरहेछ मोमेन्ट डिस्ट्रिब्युसनमा? छ?
छैन सर।
छैन। सो त्यो चाहिँ एउटा मोमेन्ट डिस्ट्रिब्युसन मेथडको स्पेसियालिटी हो। Being displacement method, displacement can not be computed. त्यहाँ स्वे चाहिँ निकाल्न सक्छौँ। जस्तो मैले फ्रेम ब्यालेन्स गर्दा स्वे फोर्स निकालेको थिएँ, त्यसपछि मोडिफाइड फ्याक्टर, मोडिफिकेसन फ्याक्टर निकालेको थिएँ ल्याम्डा। त्यसरी निकाल्दा चाहिँ स्वे चाहिँ सक्यो, तर EI theta B, EI theta C चाहिँ दिँदैन नि यो मेथड। त्यही भएर अहिले तिमीले रिजल्ट कम्पेयर गर्न सकेनौ। अब रिजल्ट कम्पेयर गर्न यसलाई के गर्नुपर्छ? Now using what? Slope deflection equation. Slope deflection equation to find final end moment. Final end moment. Final end moment हेर त, एक दुईवटाको यहाँ निकालौँ त।
अनि बाँकी तिमीहरूले निकाल्ने है त, सक्छौ नि। त्यसपछि यहाँनिर है त, बुझ्छौ, यहाँनिर लेख्न आएन। Final end moments are MAB बराबर fixed end moment AB plus 2 EI divided by L 2 theta A plus theta B। यसलाई भेट्न मिल्छ यताको?
मिल्छ सर।
सबैको भएको छ यो?
सर एकचोटि यो एन्सर छ नि हाम्रो x1 x2 x3, त्यो ए इन्भर्स अनि इन्टु बी गर्दा हुन्छ होइन?
ए इन्भर्स इन्टु बी हो त।
अर्कै आयो क्या।
अरू चेक गर, अरू कसैले कति कति
सर त्यो यसको इआई त्यो ठिटा बीको त्यो -2.587 आएको थियो।
त्यति आएको छ?
मेरो सेम आएछ
-2.587 हो, -2.587 आएको छ ठिटा बी।
अनि -3.074 अर्को।
ठिटा सी हो त्यही।
0 6/5 116/5, त्यो भ्यालु मिलेन भने त बाँकीहरू कुनै नै मिल्दैन नि। फेरि अहिले नै अवेर हुनु पऱ्यो है। म हेर है, मैले यहाँ टाइप गरेर मिस्टेक पनि होला। 1 2
सर। मेरो त्यति आएछ सर भ्यालु।
-16.8 -25.44 -3.33। Matrix A inverse matrix B -3.1015 -0.9046 -0.38017। ठिकै छ त। कसरी मिलेन? रिचेक गर सबैजनाले। कतिजनाको यस्तो आएको छ? मेरो त फेरि पनि त्यही आयो नि।
सर तपाईँले त्यो 116/5 लेख्नुभएको कि
116/5 होइन, कति थियो?
15 होला नि?
15 हो सर, 15।
15 हो।
हो सर।
हेर त पहिला निकालेकोमा कति निकालेको थियौँ?
15 हो सर त्यो।
15 हो। त्यही कारणले मिस्टेक भयो।
हो सर।
मैले यहाँ डाटा कपी गर्दा मिस्टेक गरेको छु नि। ल भन, त्यसो सच्याएर भन।
-2.588 अनि -3.074
88 अनि
-3.074
3.074
अनि +0.705।
0.705
हजुर
0.0 0.705। ठिक छ।
हजुर ठिक छ सर,
ल त्यो गल्ती हुनु भएन है त। मैले यहाँ मिस्टेक गरेर छु नि डाटा कपी गर्दा। सबैजनाले सच्यायो? बाई 15 हो रे। मेटाउँ यसलाई, मेटाउँ।
हुन्छ सर,
ल 2 ठिटा ए, ए सपोर्ट रोटेसनमा जाँदैन। 2 ठिटा ए पछि ठिटा बी माइनस ए र बी सिफ्ट भएको छैन, बी पोइन्ट सोही रोकेको छ। यहाँ सोही रोकेको कारणले यो सपोर्ट यसरी ढल्किन पाउँदैन, यहाँबाट यसरी यो सपोर्टलाई बेस मानेर ढल्किन पाउँदैन भने 3 बाई एल इन्टु डेल्टाको भ्यालु 0। देयरफोर एमएबी को भ्यालु हेर त 2 इन्टु 4 डिभाइडेड बाई 6 इन्टु ठिटा बी भनेको -2.588 minus 60 minus 63.4506 छ, 06लाई 1 लेख्छु म। त्यसै गरी एमबिए लेख्छु। एमबिए बराबर plus 60 plus 2 into 4 EI divided by L 2 theta B plus theta A minus 0। त्यसले कति दिन्छ र त? 2 into 4 divided by 6 into 2 into minus 2.588 plus 60 plus 53.098 kilometer meter, 099 लेखे पनि हुन्छ, 9866। एकचोटि चेक गर त मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट कति कति आएको छ?
यही छ सर, यस्तै छ।
यस्तै छ भनेपछि बाँकी फर्दर आफूले गर्न सक्छौ।
लेख्न सक्छौ? स्लोप डिफ्लेक्सन इक्वेसन लेख्दै अहिले निकालेको डाटा युज गर्न सक्छौ?
सकिन्छ सर।
सकिन्छ है। अब मैले यसरी एउटै न्युमेरिकललाई धेरैवटा मेथडहरूबाट गर्नुको तात्पर्य बुझ्यौ होला नि तिमीले। मैले गरेको काम तिमीले आफूले गरिराख्दा सम्झिनु पर्यो, मैले गरेको काम ठिक छ कि छैन भनेर परीक्षण गर्ने विधि के त? खुद्रा खुद्री किताबहरू, गेस गाइडहरू यति धेरै छन्, तिमीहरू त्यतातिर लाग्छौ कि आफ्नो कन्फिडेन्स चाहिँ लुज गरेर त्यो गेस गाइडमा डिपेन्डेन्ट हुन्छौ कि भनेर मैले एउटै हिसाबलाई धेरैवटा मेथडबाट दोहोऱ्याउँदै तेह्र्याउँदै गरिराखेको छु। तिमीहरूले घरमा प्र्याक्टिस गर्दा पनि डेफिनेटली जसरी मैले अहिले एउटै हिसाबलाई मल्टिपल मेथडबाट गरेँ, तिमीहरूले त्यसै गरी प्र्याक्टिस गर्नु। That builds a confident within you. तिमीमा चाहिँ त्यसले भयङ्कर ठुलो कन्फिडेन्स गेन गर्छ। र कतिवटा हिसाब गर्ने भन्ने कुरो रहेन, एउटै हिसाबलाई मैले कतिवटा मेथडबाट गर्न जान्छु भन्ने कुरो रहन्छ। स्ट्रक्चरमा धेरै हिसाब गर्न लाग्नु पर्दैन। तिमीहरूलाई पढाएकोले अलिक कम भयो कि पुग्दैन कि यति मात्रै हिसाब जानेर भन्ने लाग्छ भने अर्को सेक्सनमा पढाएको भने सबै कपी गर्नु। तर मेरो विचारमा जति पनि हामीले यहाँ कुरा गरेका छौँ, सम्भवतः त्यो कुनै किताब पल्टाउनु पर्ने गरी हामीले यहाँनिर डिल गरिराखेका छौँ। अब हामीले स्टिफनेस म्याट्रिक्समा बिम फ्रेम दुइटै कुरा नेक्स्ट दुईवटा क्लासमा चाहिँ स्टिफनेस म्याट्रिक्सबाट प्रिभियस क्वेसनहरू हेर्छौँ। त्यसले तिमीहरूमा अझै अर्कै कन्फिडेन्स बिल्डअप गर्छ। त्यस पछाडि अर्को एउटा थप क्लासमा हामी स्टिफनेस म्याट्रिक्सबाट ट्रस पनि एनालाइसिस गर्न सक्छौँ है। जसरी बेन्डिङ स्टिफनेस हुन्छ 4EI by L, AEI by L गरेर हामी एक्सियल स्टिफनेसको कुरा त्यहाँ पनि जोड्छौँ। र अबको तिनवटा क्लासमा यो मेट्रिक्स मेथड हामीले सक्छौँ। र अर्को हप्ताको लागि मैले भनिसकेँ होला तिमीहरूलाई कि छैन, म अर्को सेक्सनमा भने कि तिमीहरूलाई भने एसेसमेन्ट एउटा लिन्छु भनेर मैले कुरा गरेको छु तिमीहरूकोमा।
हजुर सर, हामीलाई हो।
ल, अर्को हप्ता चाहिँ तिमीहरू मेन्टली प्रिपेयर भएर बस्नु। अर्को हप्ता कुन दिन हुन्छ, सोमबार हुन्छ कि मङ्गलबार हुन्छ कि शुक्रबार हुन्छ, कुन दिन हुन्छ, मलाई पनि अलिकति फ्री भएको जस्तो, तिमीहरूलाई पनि अलिक फ्री भएको जस्तो हुने गरी डिस्प्लेसमेन्ट मेथड सबै कम्प्लिट भइसके पछाडि त हामी त झन्डै झन्डै 60 देखि 65 नम्बर मिनिमम पनि 65 नम्बर सल्भ गर्न सक्ने हुन्छौँ आउट अफ 80। 15 नम्बरदेखि बढीमा 20 नम्बरसम्मको मात्र बाँकी रहन्छ कुरा। त्यो कारणले गर्दा अहिले हाम्रो 80% कोर्स लगभग कम्प्लिट हुन लाग्यो, तिमीहरू आत्तिनु परेन। त्यसो अब तिमीहरूले अहिलेसम्म पढेको कुरालाई चाहिँ कन्फिडेन्टली प्रस्तुत गर्नतिर चाहिँ लाग्नुपर्छ है त। आज यति गर्छु, अर्को दिन हामी फेरि प्रिभियस क्वेसनहरू हेरौँ हुन्छ।
सर यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड र स्लोप डिफ्लेक्सन मेथड एकअर्कासित रिलेटेड छ किनभने मोमेन्ट डिस्ट्रिब्युसनमा स्लोप डिफ्लेक्सन इक्वेसन र जोइन्ट इक्विलिब्रियम इक्वेसनलाई इटरेटिभली सल्भ गर्दै गए जस्तो देखियो कि।
हो, यहाँ हेर, जस्तै बी जोइन्टमा बस्यौँ, बिए बिसी, बिए र बिसीमा यहाँ फिक्स्ड इन मोमेन्ट थियो, फिक्स्ड इन मोमेन्ट यहाँ -20, यहाँ +30 थियो। त्यसो दुईटा जोडेपछि अनब्यालेन्स मोमेन्ट कति भयो? +10। त्यसो भए यसको 0.6 रहेछ, यसको 0.4 डिस्ट्रिब्युसन फ्याक्टर रहेछ भने माइनस, हामीले यहाँ भएको 10को 6, यहाँनिर भएको -4। त्यसो यो सबै जोड्दा अब कति हुने भयो भन? 0। यसलाई हामीले स्लोप डिफ्लेक्सन इक्वेसनमा एमबिए प्लस एमबिसी बराबर 0 गरेका थियौँ कि थिएन इक्वेसनको फर्ममा?
थियो सर।
सो यहाँ न्युमेरिकल डाटालाई सम गरेर इक्वल्स टु 0 गरियो, त्यहाँनिर इक्वेसनलाई इक्वल्स टु 0 गरियो सम गरेर, होइन र?
थियो सर।
हो sir।
So this is how moment distribution, slope deflection method and stiffness matrix methods are always same. केही फरकै छैन। अझ धेरै भन्नु पर्यो भने त स्लोप डिफ्लेक्सन मेथड युज नगरिकन स्टिफनेस मेट्रिक्स त सम्भवै छैन। हामीले स्लोप डिफ्लेक्सन नै इक्वेसन प्रयोग गरिराखेका छौँ नि, छैन र?
छौँ सर।
त्यसो भए मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ एउटा स्पेसियालिटी भनेको लेन्दी इक्वेसनहरूलाई सल्भ गरिराख्नु परेन, इटरेटिभ मेथडबाट। जस्तै तिमीहरूले एउटा पढेको होला नि, यसलाई मेटाउँछु है अलिकति ल। यहाँ तिमीहरूले के पढाएको छौ भन्दा थ्री रिजर्भायर प्रब्लम सुनेको छौ?
हुन्छ सर। छ सर।
छ सर।
पढेका थियौ हाइड्रोलिक्समा?
हजुर सर।
हो सर।
त्यहाँ हिट एन्ड ट्रायल गर्यौ कि गरेनौ?
गरे
गरेँ।
That is given by the Hardy Cross, हो कि होइन? हार्डी क्रस मेथड पनि भनेको नि, यो इटरेटिभ मेथड हो। Exactly the person who has given this three reservoir problem to solve, जुन एप्रोच दिएको थियो हार्डी क्रसले, यो मोमेन्ट डिस्ट्रिब्युसन पनि त्यही मान्छेले दिएको भयो। Hardy Cross method, iterative method, trial and error गर्दै जाने गर्दै जाने अनि इररलाई मिनिमाइज गर्दै जाने। थ्री रिजर्भायर प्रब्लम पनि त्यही गर्थ्यौँ हामी, किनभने त्यहाँनिर पनि FLV square by 2 GD वाला चाहिँ नि फ्रिक्सनल लस हुन्छ। त्यो फ्रिक्सनल लस, त्यो ब्रान्चिङमा गएको डिस्चार्ज हामीलाई अननोन हुन्छ, तर तिनवटा पाइपको चाहिँ डायमिटर नोन हुन्थ्यो। त्यहाँ पनि ट्रायल एन्ड इरर गर्नु पर्थ्यो, यति हेड लस भयो कि, यति डिस्चार्ज हो कि, यति भेलोसिटी हो कि भनेर हामीले गर्नु पर्थ्यो। यहाँनिर पनि यति मोमेन्ट हो कि, 6 हो कि, 4 हो कि भनेर राख्यौँ, होइन, फेरि क्यारी ओभर फाल्यौँ, फेरि क्यारी ओभर फाल्यौँ, फेरि त्यसलाई ब्यालेन्सिङ गर्न लाग्यौँ, फेरि क्यारी गऱ्यौँ, गर्दै गरी त्यही थ्री रिजर्भायर प्रब्लम गरेको जस्तै गरी उसले सेम एप्रोच चाहिँ स्ट्रक्चरमा पनि हाइड्रोलिक्समा पनि अप्लाई गरिदिएको।
सर, अनि यो हामीले फर्स्टमा यो स्टिफनेस म्याट्रिक्सको कोअर्डिनेट सिस्टम देखाएर यसलाई फोर्स मेथडमा जसरी पिएस विथ आरसिएस भन्न मिल्छ कि मिल्दैन?
यसमा चाहिँ हामीले पिएस विथ आरसिएस भन्न चाहिँ मिल्छ, तर किन हामीले चाहिँ लेख्दैनौँ त्यसमा चलन भन्दाखेरि प्राइमरी स्ट्रक्चर भनेको डिटर्मिनेट बनाउने स्ट्रक्चरलाई प्राइमरी भन्ने हो कि खास। तर हामीले यहाँ इन्डिटर्मिनेट स्ट्रक्चरका केही केही पार्टहरू अलिकति फ्लेक्सिबल छन्, जस्तै यो पार्ट रोटेसनमा जाने सम्भावना छ, यो पार्ट रोटेसनमा जाने सम्भावना छ, यो पार्ट रोटेसनमा जाने सम्भावना छ। त्यसो भए प्राइमरी स्ट्रक्चर चाहिँ फुल्ली डिटर्मिनेट एन्ड स्टेबल हुनु पर्थ्यो भने अहिलेलाई प्राइमरी किन नभने रहेछ भन्दा यहाँ त सपोर्ट झन् इन्ट्रोड्युस गरिन्छ, यो त डिटर्मिनेट होइन, झन् बढी इन्डिटर्मिनेट बनायौँ नि हामीले।
हो सर।
स्ट्याटिकल्ली इन्डिटर्मिनेट बनाइयो तर काइनेमेटिकल्ली डिटर्मिनेट बनाइयो। काइनेमेटिकल्ली डिटर्मिनेट भने डिकेआई बराबर 0, स्ट्याटिकल्ली डिटर्मिनेट भनेको डिएसआई बराबर 0। प्राइमरी स्ट्रक्चर त्यसलाई भन्ने जसको डिएसआई 0 हुन्छ, तर हामीले सपोर्ट राखेपछि त कसरी डिटर्मिनेट हुन्छ त? त्यही भएर प्राइमरी स्ट्रक्चर भन्ने टर्म नै युज गर्दैनौँ हामीले। सिम्पली के गर्छौँ, the given structure with the DKI are shown in below. Given structure मा DKI आफूले एसाइन गर्ने, प्राइमरी नभन्ने।
हुन्छ सर।
बुझ्नलाई प्राइमरी नै हो, तर स्ट्याटिकल्ली प्राइमरी होइन, काइनेमेटिकल्ली प्राइमरी हो। डिकेआई 0 बनाएको हो, डिएसआई होइन। तर नर्मल्ली हामीले के बुझ्छौँ भन्दाखेरि डिएसआई 0 भएकोलाई चाहिँ प्राइमरी, किनभने प्राइमरीको दुईटा गुण हुन्छ, एउटा स्टेबल एउटा डिटर्मिनेट। ल, अरू केही छ यसमा?
छैन सर।
ल, यति गरौँ आज। So thank you everyone.
Thank you sir.
Thank you sir.